विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ। र अब अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन आजको कार्यक्रमको औपचारिक समुद्घाटनका लागि म बुवा आमालाई अनुरोध लगातार र बलसहितको तालीको लागि अनुरोध गर्दछु। धन्यवाद, एकदमै धन्यवाद। बहुतै हामीलाई ऋण लगाउनु भएको छ, हामी यो ऋण तिर्न सक्दैनौँ, मात्र उनका सुन्दर गीतहरू सुनेर हामी जहिले पनि गदगद हुनेछौँ र यस्तो गीत आइरहोस् भन्ने कामना गर्दछौँ। राजेश पायल राई, प्रशंसाका शब्दहरू मैले खोजिराख्दा पनि अझ समय धेरै खर्चेको जस्तो दर्शन नमस्ते 3 को विमोचन गर्ने समय भएको छ र ड्यासमा आसीन व्यक्तित्वहरूलाई त्यो विमोचन गरिदिनु हुन। दर्शन नमस्तेको तेस्रो कडी, हामीलाई थाहा छ यो गायनको यात्रा कहिले थाक्ने छैन। राजेश पायल राईको दर्शन नमस्तेका थुप्रै थुप्रै श्रृङ्खलाहरू आइ नै रहनेछन्। नेपाली सङ्गीत पारखीहरूका लागि, श्रोताहरूका लागि अनि दर्शकहरूका लागि।
किन यति धेरै माया लाग्छ नि?
सर्वाधिक रकममा एउटा व्यावसायिक संस्थाले एउटा व्यावसायिक कलाकारको एल्बमलाई बजार प्रवर्धनका लागि किनेको, सर्वाधिक रकमसहित किनेको यो क्षण यतिखेर हुन सक्दछ। र विन्ध्यवासिनी म्युजिकको तर्फबाट पहिले देखिसकेपछि एक्सपोज त भयो, त्यो पनि केही छैन। आखिर एक्सपोजै गर्नलाई हामीले यहाँ ल्याएको, विमोचन गर्ने, लोकार्पण गर्ने भनेको एक्सपोजै गर्ने हो। लिना म्यामलाई अनुरोध गर्दछु विन्ध्यवासिनी म्युजिकको तर्फबाट यो डमी चेक हस्तान्तरणका लागि सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र राजेश पायल राईको राई is किङको यो दर्शन नमस्ते 3 एल्बम विन्ध्यवासिनी म्युजिकले एक्सक्लुसिभ राइट 15 लाख नगद रूपमा किनेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। राजपालजी मुस्कान चाहियो। राजपालजीले 20 माग्नु भएको थियो क्या, 15मा त्यति खुसी देखिनु भएको छैन।